पहिलेको दुधिलो दुधिलो वन भइरहेछ, अनि कहाँबाट देखिन्छ?
ठुल्ठुला दुधिला
अब यो पन्साउनु पर्ने, यहाँनिर सुत्ने बस्ने बनाउनु पर्ने, यहीँ सुत्ने हो।
यो कति सालमा चाहिँ यहाँ मतलब अब आउनुभएको तपाईँहरू यो बुवाहरू यहाँ?
यहाँ पहिले पहिले त हामी थाहा पाउँदैनौँ नि बाबु, यो हामी
बुवाहरू चाहिँ यहाँ।
हजुरबा आउनु भएको सुरुमा
नजन्मिकन
हजुर,
हाम्रो ससुरा पनि यहीँ जन्मिनु भएको,
नि
नजन्मिने यो।
बाबु आमा हजुरबा आउनुभएको, यो हजुरबा आउनुभएको
हाम्रा ससुरा पनि यहीँ जन्मिनु भएको कि माथि बलाटेमा फलाटेमा कहाँ जन्मिनु भएको?
हजुर, धेरै राम्रो छ जग्गा। आम्मामा, यो त यति राम्रो होइन, कति राम्रो मौसम, हावापानी।
थोरै हो त, हामीले त बेचेर सकेको त। उतो खोला र उता ओरिङा खोलाले चट्टै छुनु।
त बुहारी भएर कति वर्ष बस्नुभयो यहाँ?
14 वर्ष बसेँ।
14 वर्ष चाहिँ श्रम गर्नुभयो नि, 14 वर्ष नि, त्यसपछि बाहुनी तल मोरङ झर्नुभयो।
14 वर्ष। अब बढियामा पनि 14 वर्ष बस्नुभएको। अनि ऊ पनि 14 वर्ष पुर्याएर गइन्, ऊ यहाँ पेन्सन पाके जस्तै भयो।
ए पाएको जस्तो भयो सबै।
तर रमाइलो थियो। अहिले चाहिँ रुनै मन लाग्ने भएछ।
आम्मामामामा
ए त्यतिखेर त अब बाँझो खन्नु पर्थ्यो नि।
हो। ल, यो त कटेर बनाउनु भएछ। यो बाँसको यसको नाम के अरे बडो?
परेङ
पऱ्याङ। पऱ्याङ, बाँसको नाम पऱ्याङ।
परेङको हो यो, परेङका
तपाईँ चाहिँ कति वर्ष बुहारी बन्नुभयो यहाँ बस्नुभयो श्रम गरेर?
14 वर्ष।
हो 14 वर्ष सबै, सबैले 14, हाम्रा पनि 14 पुर्याएर निक्लेकी हो यहाँ।
1414 वर्ष नि हो।
हाम्रो अर्को घर यो यहाँ थियो, यहाँ थियो अर्को घर।
त्यही त यहाँ रहेछ यो घर।
यहाँ थियो, यहाँनिर थियो,
यहाँ ठुलो घर थियो नि, यहाँ त यो घरभन्दा ठुलो थियो नि, अब यहाँ
ल ठुलो घर
ठुलो थियो नि,
फराक पनि थियो।
रहेछ।
जति मान्छे आँट्न सक्ने।
ल यहाँ आँखाले भ्याउरेसँगको वारिपट्टिको सबै सुवेदीको रहेछ परिवारको, पारिपट्टि लिम्बूको।
अनि यहाँ आँगन कत्रो थियो।
उता आमराङ भन्ने थियो, सबै गयो।
अघि खोलो तर्यौँ नि, खोलादेखि
खोइ यो आमराङ त
अँ
यता र यता
खै देखिएन त अहिले त।
अनि जङ्गलले के
आमराङै छैन।
यही हो आमराङ, तर यही हो।
आमराङ त्यही हो।
यहाँ ऊको ओरिङको खोलो यहाँ छ भित्र। आमराङ यही हो।
आमराङ त कति नजिक आएको छ नि त्यो जङ्गलले गर्दा। म पोहोर आएर
ऊ माथि डाँडादेखिको पो त हाम्रो थियो त पहिले, माथिदेखिको।
हो है, माथिदेखिको
कहाँ आउने हो त काकाले?
रोपनी नै गर्नु भने त कति रोपनी हुन्छ।
फेरि पानीको भिडियो देखाइदिएको।
गाउँलाई आउने र रानी आउन नपाएकाले मलाई सबै भिडियो देखाइदिनु
अनि घर त यो का कोइदा दही काकाहरूको त यति मात्रै हो। यो पछि घाँसको बरन्डा घर धुरीवाला थियो, एक पाखे बनाएको, यो बरन्डा बनाएको।
हो। त कति वर्षसम्म त यो बसेर चाहिँ मधेस झर्नुभएको यहाँ बसी?
यहाँ हामी यहाँ बस्यौँ नि हौ, अब 50-100 वर्षसम्म बस्यौँ नि बिताएर।
85 वर्ष बिताउनु भयो नि यहाँ। बडेमाहरू त 14-14 वर्षको यहाँ बिहे गरेर आए।
बडेमाहरू चाहिँ अब आएका भर्खर भर्खरैबाट गए। हामी त निरन्तर यहीँ भुक्तभोगी अलैँची बनाएर गएका।
बढियाको माइती हो?
अनि
अनि माइली बढियाको माइती चाहिँ कहाँ हो? माइत यहाँबाट
यो डाँडा पल्लोपट्टि उसको
कुसुवा
यो पारी।
कान्छी
यो डाँडो काटेर जानुपर्छ।
बढाएको त्यस्तै हो सायद
ए तपाईँ चाहिँ कति वर्ष बस्नुभयो यहाँ बुहारी भएर?
म त यहाँ त 6 महिनामा
6 महिना। ए 6 महिना थोरै।
होइन।
सबभन्दा धेर बसेको सुशीला काकी, म 15 वर्ष मात्रै बसेँ।
कान्छी काकी तपाईँ 15 वर्ष? 22 22 हुनुपर्छ कान्छी बढेमा र माइली बढेमा
मैले त अलिक 6 महिना मात्रै हो।
6 महिना नि।
44
होइन त्यो पेलिएछ नि हौ।
यो सामानहरू
सालमा बिहे गरेको, म चाहिँ 59 सालमा गएको।
हो। अँ हो त, अघि भन्दै हुन्थ्यो।
त्यो उता बैठकमा परेछ
ल घर
राम्रो
पानीको धारो
फुल हेर न, कस्तो राम्रो फुल, गुलाबको फुल। दाउरा हेर्नु नि, दाउरा दाउरा इस्कुसको यो छानु छारी हालेछ
हो। तपाईँलाई अहिले यो ठाउँ देख्दाखेरि कस्तो लाग्छ? अब जन्मे ठाउँमा त अब प्यारो माया त माया लाग्छ होइन? यो ठाउँलाई र त्यो तलको अहिलेलाई हेर्दाखेरि तुलना गर्दा त कुन ठिक?
होइन नि। तुलना त अब यहाँसम्म यो देखिएको, यो अनुहारमा देखिएको सबै आफ्नै हो।
अनि
अब यो उँधो गयो भने अहिले अनि उँधो बेचेका जग्गा ती एकै सालमा 18 लाख 20 लाख लिएका जग्गा हेर्नु भने रुनु।
हो त, हो नि,
यो उँभो यो जुन अहिले काकाहरू आएको माथि जिउदेखि मुनि सबै टाकटुकै हो, माथि माथि यहाँ होइन, भ्याउँदैन अहिले।
सारा छ माथि। अब आँखाले भ्याउँदैन।
औ यहाँबाट त माथि कहाँ छ त?
पाइपहरू टन्नै रहेछ यहाँनिर, पाइपहरू,
यो पाइप सबै पाइप यहाँ थन्क्याएको यो
अलैँचीको भट्टी, अलैँची
यहाँ काँक्रा फल्ने बारी हो यो। मकै धेरै अग्ला थियो यहाँ पहिले।
जी।
यहाँ म जे होस् 46 सालको
त इस्कुसको छानु हाले हो यसले।
अँ
नल्याएको कारण चाहिँ
47 सालको भदौमा आउँदाखेरिका कुरा, 47 सालमा।
ए ल ठिक छ, ठिक छ। 47 सालको।
हाम्रो काँक्रा खाने
शरीरले कति मिनट हिँड्नु पऱ्यो अघि? कति मिनट हिँड्नु पऱ्यो एउटा?
आधी घन्टा हिँड्नु पर्यो।
आधा घन्टा? आधा घन्टा?
अनि त्यहाँबाट कस्तो ओह्रालो
ल
अप्ठ्यारो कस्तो बाटोमा म
रहेछ।
ल पुर्ख्यौली घर देखियो, छिमेकीले पनि देखियो।
त झन्डै गएँ हो। हामीले त यो बाटो कति राति आउने नुन बोकेर बजारबाट आएको।
तपाईँले ढिकीमा त्यो खक्ला खक्ला त्यो ओखलबाट फलेको उयो ऊ उहाँ छ ओखली, ओखलभित्रको त्यो खोल्टो हुन्छ नि त धान फल्ने त्यो दाउराको हार।
उ त्यो धान बुढाले के थियो? अँ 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 त्यहाँ थियो